भारतमा नरेन्द्र मोदी लगातार तेस्रो कार्यकालका लागि प्रधानमन्त्रीमा निर्वाचित हुन सक्ने मतदान सम्पन्न भएपछिका प्रारम्भिक मत सर्वेक्षण अर्थात् एक्जिट पोलहरूले देखाएका छन्। विश्लेषकहरूले भने विभिन्न समाचार संस्थाहरूले गर्ने एक्जिट पोल विगतमा प्राय गलत र निष्पक्ष नभएको पाइएको चेतावनी दिएका छन्। यद्यपि तिनका सर्वेक्षण आम निर्वाचनमा मोदीको भारतीय जनता पार्टी भाजपा अगाडि रहेको देखाएको छ। भाजपा मुख्य विपक्षी दल काङ्ग्रेस पार्टी र क्षेत्रीय विपक्षी दलहरू 7 चरणको चुनावका लागि चर्का अभियान चलाएका थिए, जुन 4 तारिकमा चुनावी नतिजा सार्वजनिक हुनेछ। कुनै एक दल वा गठबन्धनलाई सरकार बनाउनका लागि तल्लो संसद लोकसभामा 272 सिट आवश्यक पर्छ। भाजपा नेतृत्वको गठबन्धन नेसनल डेमोक्रेटिक एलायन्स एनडीए ले उक्त बहुमत सिट पुर्याउने एक्जिट पोलहरूले जनाएका छन्। पोलहरूमा एनडीए ले सदनमा झन्डै 2/3 सिट पुर्याउने प्रक्षेपण गरेका छन्। मतदान सकिएपछिको आफ्नो पहिलो प्रतिक्रियामा मोदीले एक्जिट पोलहरूको उल्लेख बिनै जित दाबी गरेका छन्।